स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
दर्शकहरू, स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष 2075 कार्यक्रमको दोस्रो भागमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी दोस्रो भागमा अब चिकित्सकहरू बीच, अझ भनौँ विविध विधाका चिकित्सकहरू बीच कसरी रिफर सिस्टम हुनसक्छ र कसरी बिरामीको उपचार गर्दाखेरि एक आपसमा यसको कोअर्डिनेसन जरुरी छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यस दोस्रो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष 2075 को दोस्रो भागमा यहाँलाई पुनः स्वागत छ। अब हामी अलिक इन्ट्रेक्सनै गर्छौँ, किनभने हाम्रो टाइटल नै मल्टी छ, तपाईँहरू मल्टी विशेषज्ञ हुनुहुन्छ। म सुरुवात पहिला अर्थबाट जान्छु। यो हाड जोड्ने तथा नसारोग विशेषज्ञ भन्नुहुन्छ नि यहाँले, त्यो एकै ठाउँमा जोडिने भएर हो, अर्थात् तपाईँले त्यो पढ्नुपर्ने भएर सबै त्यो बिरामी सम्बन्धित भएर, किनभने हामीले अगाडिको भागमा त सेपरेसनको कुरा गरिसक्यौँ।
आर्थोपेडिक्सको लिटरल मिनिङ चाहिँ बाङ्गा टिङ्गा भएको खुट्टालाई चाहिँ सिधा पार्ने, सोझो पार्ने भन्ने किसिमले विधा भनेर आए तापनि हाम्रो यो फिल्ड भनेको मस्कुलोस्केलेटल सिस्टम हो। मस्कुलोस्केलेटल सिस्टमको सँगसँगै भएर दुइटै मसल र स्केलेटन अस्थिपञ्जर प्रणाली दुइटैलाई समायोजित हुने गरेर रक्त प्रवाह र नसाको प्रवाह हुने हुँदा यी नसा पनि यी सबै विधाहरू एकै ठाउँमा आइरहेको।
नसा पनि जोडियो, हड्डी त भइ नै हाल्यो होइन, अनि हड्डीभित्रको पनि स्नायुहरू हुन्छ नि,
हड्डी हुन्छ, त्यसै हुनाले चाहिँ हड्डीभित्र यी सबै नसा भनेर जुन हामीले भन्छौँ, नसा खालि मेरुदण्डबाट निस्केर आउने नसा मात्र नभएर हड्डी स्वयंलाई हड्डीको अन्तर्जगबाट आफै नसाहरू प्रभावित हुने र तिनै नसाहरूले हाम्रो बाहिरको पेरिफेरी जुन पाखुरा खुट्टाहरूको जुन गति छ सबैलाई कन्ट्रोल गर्ने हुँदा र त्यसैबाट प्यासे मान्छेहरू चाहिँ हाड जोर्नी सम्बन्धी समस्या बोकेर आउने हुँदा नसा रोग चाहिँ हाड जोर्नी छोडेर छुट्टै बन्न सक्दैन।
हड्डी बाहिर हड्डीभित्र, यो नसा झमझम झमै भन्छ नि बिरामीहरूको त्यो हिस्ट्री लिँदाखेरि झमझम भयो, त्यो झमझम खास तपाईँहरूतिर पर्दो रहेछ या त मानसिक रोगतिर पर्दो रहेछ, अथवा कसरी क्याटेगोराइज गर्नुहुन्छ?
हजुर, झमझम, झमझम। मानसिकतिर पर्ने नसा भनेको त्यो मानसिक भन्ने बित्तिकै मनोरोग भयो कि मनको रोग।
प्रायः त्यो झमझम भन्ने शब्द बिरामी लिएर आउनुहुन्छ नि, त्यो समस्या चाहिँ कतातिर हुँदो रहेछ बुझ्नु खोजेको।
त्यो कार्डियोलोजिस्ट र दिलको डाक्टर र कार्डियो डाक्टर फरक छ, उहाँहरू दिलको डाक्टर हुन्, मनोरोग होइन। तर त्यही उनीहरूलाई एउटै मुटु हो, त्यो जुन देखिँदैन, जुन फिल मात्रै गरिन्छ मनोरोग, त्यो फिलले सबै कुरा बिगार्छ, त्यो बल्ल त्यस सम्बन्धी नसा उहाँहरूको साइकियाट्रिस्ट अन्तर्गत पर्छ। हाम्रो मनका जुन कुरा देखिन्छ, जुन कुरा अनुभव भोगिन्छ, जुन कुरा भोगिन्छ र जुन कुरालाई करेक्ट गरेर हामीले चाहिँ सर्जिकली अथवा कुनै एउटा कुनै विभिन्न किसिमको व्यायाम कसरतहरू फिजियोथेरापी गरेर मिलाउन मिल्छ, त्यो नसा रोग भयो र त्यो प्रत्यक्ष हड्डीकै अन्तर्जगबाट प्रभावित भएर बाहिर आउने र सँगसँगै हिँड्ने हुँदा यो झमझम सिम्टम सिधै अर्थोपेडिक्स विधासँग सम्बन्धित भएर आउँछ।
ठिक छ, म मनोरोग विशेषज्ञ डाक्टर सुनिलतर्फ आउँछु। डाक्टर साहब, यो झमझम भन्ने चिज छ नि, धेरै तपाईँसँग अफेयरमा कुरा गर्दाखेरि त हाम्रै विधातिर आउँछ भनेर भन्नुहुन्छ, उहाँले फेरि आफ्नैतिर भन्नुभयो, त्यो खास कतातिर पर्दो रहेछ यो बिरामीलाई अलिक कन्फ्युज आउँछ।
हजुर। यस्तो हजुर, कता पर्छ डिसाइड गर्नुभन्दा अगाडि केही कुराहरू सोच्न पर्ने हुन्छ। जस्तै यो बिरामीले झमझम भन्दै गर्दाखेरि विभिन्न कारणहरू हुन सक्छन् होइन। झमझम कसैले बिरामीलाई झमझम भएर आयो, हजुर
म यहाँसँग के कुरा जानौँ भने यो टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि यो बताइदिनुहोस् कि थ्योरिटिकल यो हुन्छ भन्ने कुरा होइन कि प्र्याक्टिकल के छ।
हजुर हजुर एकदम एकदम म बुझ्ने गरेर भन्छु। म बिरामीलाई झमझम हुन थाल्यो भने झमझम नै फलानु रोग हो भन्न मिल्दैन होइन। झमझम पछाडिका कारणहरू हुन्छन्, जस्तै उदाहरणको लागि भिटामिनका केही डिफिसियन्सीका कुराहरू हुन सक्छन्, डाक्टर साहबले भन्नुभयो जस्तै केही मेरुदण्डका कुराहरू, शरीरमा हुने इलेक्ट्रोलाइटका समस्या, क्याल्सियमका, सोडियम पोटासियमका समस्याहरू अथवा अरू रोगहरूमा पनि नसाहरूलाई न्युरोप्याथीहरू भन्छन्, विभिन्न सुगरका बिरामीहरूलाई बिस्तारै असर गर्दै जाँदाखेरि देखिने कुराहरू हुन्छन् होइन।
त्यो सँगसँगै ती कारणहरू नभेटिँदै गर्दाखेरि बिरामीले त्यो झमझमलाई कसरी एक्सप्लेन गर्छ, त्यो पछाडिको सोचाइ के छ होइन। के अरे उदाहरणको लागि भुइँचालो आयो होइन, परिवारका केही सदस्यहरूको दुःखद मृत्यु भयो, त्यसपछि त्यो बिरामीलाई निन्द्रा पर्न छोड्यो, मनमा त्यही घटना राति नराम्रो सपना आउँछ, सँगसँगै चाहिँ अनेक झमझम हुने लाटो हुने आउँछ र त्यसलाई एक्सप्लेन गर्ने अरू कारणहरू छैनन्, सुगर छैन, थाइरोइड छैन, भिटामिनको डिफिसियन्सी छैन होइन, नसामा अरू समस्याहरू छैन भने झमझम चाहिँ मानसिक रोगसँग सम्बन्धित पनि हुनसक्छ, डाक्टर साहबले भन्नुभयो जस्तै अर्थोपेडिकसँग सम्बन्धित हुनसक्छ, उहाँले भने जस्तै फिजिसियन मेडिसिनसँग रिलेटेड हुनसक्छ, न्युरोलोजिकल कारणहरू हुनसक्छ, हामीले चलाउने केही औषधिहरूका प्रभाव हुन सक्छन्। भन्नाले झमझम फलानु रोग हो भन्ने होइन कि त्यो बिचका कुराहरू होइन, अरू के के कारणहरू हुन सक्छन्, सँगै के के सोचाइ आइरहेको छ, त्यो सबै कुराहरू बुझेर मात्र अनि डिसिजन गर्नुपर्ने हुन्छ।
थाइरोइडसँग पनि जोडौँ, मनोरोग र थाइरोइडको सम्बन्ध
एकदम यस्तो छ।
त्यो लक्षणमा सीमित छ अर्थात् के छ यसको कुरा?
हजुर,
कन्फ्युजन छ नि होइन? कि पहिला थियो?
कन्फ्युजन छैन, तर कन्फ्युजन देखिन्छ होइन, सुनिन्छ। थाइरोइड सँगसँगै चाहिँ थाइरोइडका विभिन्न जुन लक्षणहरू जुन छ नि, त्यो चाहिँ सुन्दाखेरि मानसिक रोगको हो कि भन्ने लाग्ने कुराहरू हुन्छ, एउटा पाटो हुन्छ होइन। अर्को जुन मानसिक रोगका लक्षणहरू त्यस कारणले गर्दाखेरि हामीले जस्तै डिप्रेसन, उदाहरणको लागि डिप्रेसन भयो, एङ्जाइटी भयो, यस्ता रोगहरू चाहिँ का लक्षणहरू थाइरोइडकै कारणले गर्दाखेरि पनि देखिने पनि हुन्छन् होइन। त्यस कारणले हामीले चाहिँ जहिले पनि डिप्रेसन एङ्जाइटीहरूको कारण पत्ता लगाउँदै गर्दाखेरि किन डिप्रेसन एङ्जाइटीका लक्षणहरू शारीरिक रोग सेकेन्डरी टु मेडिकल इलनेस पनि हुनसक्छ होइन। त्यो गर्दाखेरि हामीले प्रायः जसो खास गरेर विशेष कुरा गर्दाखेरि महिलाहरूमा होइन, तपाईँलाई उहाँको लक्षणहरू थाइरोइडको लक्षणहरूसँग मिल्दोजुल्दो छ भने कतै थाइरोइडले त होइन भनेर चाहिँ पहिला रुल आउट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि मानसिक रोगलाई एकदम अलग्याउन मिल्दैन होइन, मानसिक रोगलाई अलग्याउन मिल्दैन यो शारीरिक रोगसँग होइन, दीर्घकालीन हार्ट जर्नीको समस्यासँग। मलाई तपाईँलाई क्यान्सर भएको हुनसक्छ भन्ने कुरादेखि सुरुवात भएर होइन, महिला सम्बन्धी इन्फर्टिलिटीसँग अरू शारीरिक रोग सँगै सँगै पनि मानसिक रोग आउने हुन्छन्। तर हामीले चाहिँ जहिले पनि मानसिक रोग एउटा काम चाहिँ
तपाईँकै अभ्यासमा हेर्ने हो भने प्रायः डाक्टर साहबहरूले मेडिसिनै चलाउनुहुन्छ होइन, तपाईँले पनि चलाउनुहुन्छ।
हजुर हो,
तपाईँले शब्द कति चलाउनुहुन्छ, मेडिसिन कति चलाउनुहुन्छ आफ्नो बिरामी?
शब्द हाम्रो त शब्द नै बढी चलाउन पर्ने हुन्छ। अझ
रेसियो के हुन्छ?
म चाहिँ प्रायः जसो कि हाम्रो खास गरेर के छ भन्दाखेरि नेपालमा तपाईँलाई थाहा छँदैछ होइन, जम्मा 150 मानसिक रोग विशेषज्ञहरू छन्, तिनमा पनि झन्डै झन्डै 20 जना जति विदेशमा हुनुहुन्छ। हामी खास गरेर अझ यो सरकारी सेवामा 10 जना जति मात्रै छौँ होइन, देशै सरकारी सेवामा होइन, अरू विभिन्न प्राइभेट सेक्टरबाट साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ।
देशैभरि
नेपालमा काउन्सिलरहरू होइन, काउन्सिलरहरूको कमी नै छ र उनीहरूलाई त्यति धेरै महत्त्व पनि दिएको छैन। त्यस कारणले आजको अवस्थामा हामीले चाहिँ उपलब्ध नभएको ठाउँमा चाहिँ विशेष गरेर बिरामीलाई पहिलो उपचार नै जानकारी गराउनु होइन, यो रोगको बारेमा जानकारी गराउनु, के हो मानसिक रोग भनेको, तपाईँलाई देखिएको लक्षण किन हुन्छ होइन, कस्तो व्यक्तिहरूमा देखिन्छ, के प्रभाव हुन्छ, किन चाहिँ मानसिक रोग भनेको बौलाउनु हो भन्ने जुन बुझाइ छ त्यसलाई चाहिँ परिवर्तन गर्ने कोसिस। प्लस मानसिक रोग त दबाईले मात्रै सन्चो हुने होइन होइन, उसको सोच्ने तरिका, घरायसी पारिवारिक अवस्था, खानपिन, एक्सर्साइज होइन, निन्द्राको बानी बेहोरा कस्तो छ, पढाइ लेखाइ जागिर गर्ने ठाउँमा कस्तो वातावरण छ, सबै कुराले असर गर्ने हुँदाखेरि दबाई एउटा उपचार हो, सँगसँगै जान्छ, औषधिको पाटो एउटा उपचार हो भने अरू काउन्सिलिङ अत्यन्तै जरुरी।
काउन्सिलिङ अर्को पार्ट। म मेडिसिनतर्फ लाग्छु। डाक्टर भोजराज अधिकारीज्यू, अलिक पहिला भन्दै सम्बन्धित विशेषज्ञहरू पनि हुनुहुन्छ।
हजुर।
समस्या चाहिँ उहाँको रगतमा थाइरोइडको लेभल तलमाथि होला, त्यसको लक्षण चाहिँ मानसिक रोगसँग जोडिरहेको। तर त्यतिखेरको डायग्नोसिसको हामी विक थियौँ अर्थात् त्यो ट्रेन्ड थिएन। तर थाइरोइडको बिरामीलाई हामी कहिलेकाहीँ डिप्रेसन हो भन्ने हिसाबले नै प्रेसक्राइब गरिरहेको अवस्था थियो भनेर सुनेको थिएँ। त्यस्तो पाउनुभयो तपाईँ फिल्डमा आइसकेपछि?
अब यस्तो छ, हरेक रोगमा दुईवटा पाटो हुन्छ, देखिने रोगको नदेखिने पाटो र नदेखिने रोगको देखिने पाटो, दुइटालाई हामीले प्यारलली हेर्नुपर्ने हुन्छ। अब पहिला पहिला यहाँले अघि भने जस्तै जति जति इन्भेस्टिगेसन हुँदै गयो त्यसको कारण र जरामा पक्ड्ने कुरा बढ्दै जान्छ। आजभन्दा 10 वर्ष अगाडि कोही मान्छे शरीर फुल्यो सुन्निएर आयो भने त्यसलाई मुटुको रोगले फुल्यो सुन्नियो भनिन्थ्यो।
5 वर्ष अगाडि त्यही मान्छे सुन्निएर फुल्लिएर आउँदा सबैतिर हल्ला खल्ला मुटु होइन मृगौलाले पनि फुल्लिन्छ अरे भनेर आयो र अहिले 2-3 वर्षदेखि फेरि मुटु र मृगौला बरु तलको रोग हो जस्तो, थाइरोइड त्योभन्दा माथिल्लो रोग हो जस्तो फुलेपछि भनेर आउने पब्लिक छ। एउटा पब्लिकले सोच्ने कुरा हो। तर यहाँले भने जस्तो डिप्रेसन र थाइरोइडको ड्युअल रिलेसन छ। अघि सरले भने जस्तो एउटा चाहिँ थाइरोइड भएका मानिसमा डिप्रेसन कोएक्जिस्ट हुनसक्छ, सँगै आउन सक्छ, सम्बन्धै नभइकन पनि एउटै मान्छेलाई डिप्रेसन, एउटा मान्छेलाई थाइरोइड, दुईवटा रोग लाग्न सक्दैन र लाग्न सक्ने पर्सेन्टेज पनि आफ्नो छ। त्यस्तो खालको मिक्सिङमा हामीले थाइरोइडको पनि दबाई गर्नु पर्यो, त्यसबाट चाहिँ अरू करेक्सन गर्ने कुराहरू सबै कुरा लेभलमा आउँदा पनि व्यक्तिका ती लक्षणहरू जुन मनोगत लक्षणहरू सचिएनन् भने साइकाट्रिस्टको केयर पनि प्यारलल लानु पर्यो। एक नम्बर 2, पहिला पहिला चाहिँ के छ त भन्दा सिम्टोमेटिक ट्रिटमेन्ट बढी गरिन्थ्यो। बिरामीले भनेको आधारमा बिरामी ढोकामा छिरेपछि टाउको दुख्छ भने सोध्यो, दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, पेट दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, त्यस्तो थियो। अहिले जमाना त्यस्तो छैन। अहिले के छ त भन्दा झमझम भएर आयो, ज्यान गल्यो, आलस्य भयो भनेपछि त्यसको अर्ग्यानिक बेसिस छ कि छैन, शरीरमा प्रब्लम छैन खोज्ने क्रममा थाइरोइड बढीभन्दा बढीमा देखिन थालेपछि चाहे त्यो फिजिसियनले होस्, चाहे त्यो अरू स्पेसलिस्टले होस्, चाहे त्यो साइकाट्रिस्टले होस्, क्लियरेन्स लिने जस्तै हो थाइरोइड। थाइरोइड गर्नुपर्ने हुन्छ। र थाइरोइडले डिप्रेसनमा लाने पनि छ। लिटरेचरहरूमा थाइरोइड भएका बिरामीहरू डिप्रेस देखिन्छन्, कमनली डिप्रेस देखिन्छन्, उनीहरूको लुक्स त्यस्तो हुन्छ। त्यसो भएको भएर उनीहरूलाई चाहिँ ढिलो ट्रिटमेन्ट गर्दा के हुन्छ भने शरीरमा आउने एक प्रकारको ड्यामेज क्रस गरिसकेपछि तपाईँले एड्रेस गरेको हुन्छ। त्यसकारण यी दुवैलाई प्यारलली लैजानुपर्छ जस्तो मलाई लाग्छ।
नर्मल्ली सर्जरी देखेर अन्य विषयमा यहाँहरूकै भूमिका देख्छौँ हामीले, या डायबिटिज होस् या कुनै प्रेसर, यदि कार्डियोलोजिस्ट हुनुहुन्न भने यहाँहरूले नै त्यो भूमिका निर्वाह गरिरहनुहुन्छ। वास्तवमा यो मेडिसिनको विधा छ नि, यो तपाईँले अगाडि पहिलो भागमा भने जस्तै यो सबै अङ्गसँग जोडिएको छ नि, त्यसको लागि कतिको अपडेट हुनुपर्छ अन्य अङ्गका विशेषज्ञभन्दा?
होइन, अपडेट सबैमा जरुरी छ, तर इन्टरनल मेडिसिनको अपडेट चाहिँ फेरि कस्तो भने एउटा किताबमा लेखेको छ कि फिजिसियन र अन्यको डिफरेन्स के लेखेको छ, when others stop thinking physicians start thinking भनेर लेखेको छ क्या। अब हामीले चाहिँ थिङ्किङ प्रोसेसलाई जहिले पनि सुरुवातीकै लेभलमा राखिरहनु पर्ने हुन्छ होइन। अब यसमा अपडेटको कुरा कहाँनिर आएर जोडिन्छ भने तपाईँले पठाएको मिलेको मिलेन पनि तपाईँको जज हुन्छ क्या। जस्तो तपाईँले मानौ न मुटुको रेट बढ्यो भनेर मुटु विशेषज्ञ पठाउनु भयो, मुटुको डाक्टरले हेरेपछि त तपाईँ आत्तिएर तनावले तपाईँको मुटुको रेट बढेको फेरि वहीँ गएर फिर्ता भएर उहाँलाई नै देखाउनुहोस् भन्ने एउटा हुन्छ। अब रिफर गरेन तपाईँको, मानव मुटुकोमा पठाएन भने मुटुको रेट बढ्ने अन्य रोग रहेछ भने हामीले मिस गरेको भयो। फेरि सामान्य भए पनि हामीले पठाइदियौँ भने फेरि फिर्ता भयो भने बिरामीले दुईवटा तरिकाले सोध्छ, तपाईँले भनेको ठ्याक्कै मिल्यो नि, पठाउनै पर्थेन भने एकथरी हुन्छ भने हामीलाई किन दुःख दिइयो, कतै केही चक्कर त होइन, कमर्सियल कुरा त होइन, व्यापारिक कुरो त होइन, यति डाक्टर कहाँ गएर भएभरको 5-7 हजारको चेक गरेर फेरि त्यहीँ फिर्ता भयो। मार्केट बडो कम्प्लिकेटेड छ, त्यो भएर त्यो कम्प्लिकेटेड मार्केटलाई चिर्न नेपालको परिवेशको काउन्सिलिङ, कम्युनिकेसन, एजुकेसनलाई हामीले पेसेन्टमा डेलिभरी गर्नुपर्छ। तर एथिक्स फलो गर्न, मेडिकलभित्रको एथिक्स फलो गर्न चाहिँ फेरि लेटेस्ट मेडिसिनहरू वर्ल्डले के फलो गरिरहेको छ हामीले त्यसलाई पनि अपडेट सँगसँगै लानुपर्छ।
म डाक्टर रमेश भण्डारीतर्फ लाग्छु। यो मल्टी स्पेसियालिटीको विषयमा हामी जुन टक गरिरहेछौँ, मुख्य गुदीमा हामी छौँ दोस्रो भागमा।
हजुर।
चितवनको प्र्याक्टिसलाई कसरी हेर्नुहुन्छ?
अब चितवनको प्र्याक्टिस त अन्तको भन्दा फरक त होइन, यो देशैभरिकै एउटा प्रतिबिम्ब हो चितवनको, है त। तर चितवनमा चाहिँ तपाईँले भन्न यदि खोज्नु भएको क्यान्सर अथवा नन क्यान्सरको रूपमै ओभरअल गर्दा र इएनटी पनि अरूसँग सम्बन्धित नै हो।
ओभरअल हेरौँ।
जस्तै हाम्रो यति धेरै डिजिजहरू हुन्छ, कसैले घाँटी दुखेर आयो भन्छ, घाँटी दुखाइमा खास उनीहरूलाई पछाडिपट्टि स्पाइनल सर्भाइकल कज हुन्छ, त्यति बेला अर्थोको हेल्प चाहियो। घाँटीमा अड्के जस्तो आयो भन्छ, त्यति बेला हामीले त कारण चाहिँ खोज्छौँ, हामीले भेटेनौँ भने अरू पेटको कारणले पो हो कि भनेपछि अब मेडिसिनको हेल्प चाहियो। अब बिरामी रिँगायो घुमायो आयो, कानको कारणले धेरैलाई घुमाउँछ, हामीले हेऱ्यौँ कान सबै ठिक छ भने अब न्युरोको पनि पठाउनु पर्ने हुनसक्छ। कुनै चिजहरू लामो समयसम्म ट्रिट भएन, हामीले डायग्नोसिस गर्न सकेनौँ भने सेकेन्ड ओपिनियनको लागि कतै बायोप्सी लिनुपर्ने कन्डिसन रहेछ भने त्यस्तो कन्डिसनमा हामीले पठाउनु पर्ने हुनसक्छ। र हामीहरूले जेन्युनली कुरा गर्दा, इथिक्सको कुरा गर्दा आफूले गर्न सकिएन, आफूलाई शङ्का लाग्यो भने रिफर गर्ने नै हो, त्यसमा कुनै हेलचेक्राइँ अथवा कन्जुसाइ गर्ने नै होइन। बिरामी ट्रिट पनि नहुने, अर्काको हेल्प पनि माग्न नखोज्ने भयो भने बिरामी सफर हुने हो। त्यसमा हामी उदार भएर त्यसलाई चाहिँ हामीले रिफर गर्नै पर्छ। र रिफर गर्दा पनि उनीहरूलाई चाहिँ यो यो पोसिबिलिटी हुनसक्छ, यो कारणले मैले यहाँ पठाउँदैछु तपाईँलाई भनेर राम्ररी बुझाएर पठाउने हो।
र यो कुरामा चाहिँ केही प्रब्लम छ जस्तो चाहिँ लाग्दैन मलाई।
केही कुरा भयो नि, अब आफ्नो आन्तरिक कुराहरू पनि होला, म मेडिकल अङ्कोलोजीतर्फ लाग्छु। यो तपाईँहरूको त डिमान्ड नै हुन्छ नि, पहिला पहिला पनि गफ हुन्थ्यो नि हाम्रो, अफेयरमा पनि गफ हुन्छ। प्रायः क्यान्सरमा चाहिँ यो रिफर भएन भन्ने तपाईँसँग जोडिरहेको छ नि, समग्र क्षेत्रगत कुरा गरिरहेको छु।
हो,
क्यान्सर रोग विशेषज्ञ चिकित्सकहरूको र अस्पतालको गुनासो के भन्दा टाइममा हामीलाई रिफर गरिएन, यदि टाइममा अस्पताल पठाउनुहुन्थ्यो भने हाम्रो टिम एप्रोचले उहाँहरूलाई ठिक पार्न सकिन्थ्यो, अर्थात् उपचार गर्न सहज हुन्थ्यो भन्ने यहाँहरूको चाहिँ सुझाव आइरहेको हुन्छ। त्यस्तो अवस्था के छ?
त्यसको पहिलो पाटो त के हो भने हाम्रो आँखाले कुनै बिरामी आयो र क्यान्सर भएको त होइन भन्ने हुन्छ।
यो त हुँदैन के यार।
जस्तो सोझो इक्जाम्पल दिन्छु, कुनै महिला आयो, उहाँको बुढी फुल्याएको छ है, मैले हेर्छु यसलाई क्यान्सर भएर भुँडी फुल्याएको त होइन भन्ने हुन्छ।
भइहाल्छ नि। त्यस्तो दुईजना मास्टर एडिटर।
डाक्टर वन्दना हुनुहुन्छ, उहाँ डाक्टर साहब हेर्नुभयो भने त्यो प्रेग्नेन्ट त होइन, उहाँ भुजा डाक्टर साहब हेर्नु होला, यसको यो पेटमा पानी भरेर यो मुटुसुटुको समस्याले त होइन। यो सबै के हुन्छ भने हेर्ने तरिका हो। अब हामी चाहन्छौँ हामी कहाँ बिरामी अर्ली स्टेजमा आइदियोस्, एकछिनमा भनौँ कुनै बिरामीलाई फोक्सोमा दाग देखाएको छ, खोकी सोकी लगाएर एउटा हाम्रो जेनरल फिजिसियन डाक्टर साहब भोजा डाक्टर साहब पनि जानुभयो, उहाँले हेर्नुहुन्छ, उहाँले एक्सरे गर्नुहुन्छ, निमोनिया जस्तो देखियो।
यस्तो पनि
आएको सबै बिरामीलाई सिटी स्क्यान त गरेर सुरुमा त हामी गर्दैनौँ। क्यान्सर देखे एकदमै राम्रो, देखेन त्यो बिरामी त हामीलाई पिर्छ नि। तपाईँले 10,000 रुपियाँको सिटी स्क्यान गराइदिनु भयो, एउटा निमोनिया आएन, तपाईँले के पनि आउँदैन। समस्या त्यहाँ छ। के हो भने हामी चाहन्छौँ हाम्रो लागि आउने बिरामीहरूको स्टेज 1 स्टेज 2मै आइदियोस्। समस्या कहाँ छ भने एक त बिरामी पुग्दैन, दोस्रो समस्या सबभन्दा ठुलो समस्या भनेको औषधि पसल।
तपाईँले के इकोनोमिक
होइन, इकोनोमिक होइन, म आउँदैछु। हामी कहाँ बिरामीलाई खोकी लाग्यो सबभन्दा पुग्ने कहाँ? औषधि पसल। औषधि पसलले 15-20 दिन उसलाई एन्टिबायोटिक र कफ सिरप खुवाउँदै एक राउन्ड ढिलो हुन्छ। त्यहाँपछि उहाँहरू एउटा जेनरल फिजिसियनमा पुग्नुहुन्छ। उहाँ डाक्टरहरूले पनि हेरिसकेपछि नेपाल कमन के हो त, जस्तो खोकी लागेपछि एक्सरे गरेपछि टिबी र निमोनिया पहिलो कमन कुरा देखिन्छ। त्यहाँपछि बल्ल अनि उहाँहरूले गरिसकेपछि भएन भने बल्ल हामी कहाँ आउनुहुन्छ। त्यो पनि धेरै जसो ठाउँमा उहाँहरूले नै सिटी स्क्यान गरेर किन एउटा ट्रायल दिनुपर्ने, आएको हरेक बिरामीलाई यो तपाईँको बिरामीको खर्च त इन्सुरेन्स कम्पनी कसरी बेर्ने?
अनि छोटोमा भनौँ न, के त्यो के छ प्याटर्न?
हजुर, प्याटर्न उहाँहरूले गर्न पनि खोज्नु भयो हो, तर बिरामी आउँदाखेरि ढिलो स्टेजमा आइपुग्ने हो कि यो कसैले
कि यो टाइटल यो फोरममा भन्न असजिलो भयो कि के हो खास भएन रियालिटी कुरा गर्दाखेरि?
होइन, म समग्रमा भन्ने एक्ज्याक्टली
किनभने आजको ल्याब त एडभान्स भइसक्यो, कसैले रोक्ने भन्ने कुरै छैन नि। मान्छे त यति कन्सियसनेस बढिरहेको छ कि आज त तपाईँको कुन टेस्टको कसरी गर्ने, कहाँ के छ सबै थाहा हुन्छ, कुन ल्याबमा गर्ने, रेफरेन्स ल्याब छन् हेर्नुहोस्।
होइन, यो सबै होइन, सबै कुरा एडभान्स भइसकेको छ। त कुनै पनि यस्तो टेस्ट बनाएको छैन कि तपाईँ जाँच गर्नुहोस् तपाईँलाई क्यान्सर भएको छ ठ्याक्क भनिन्छ। यो नेपालमा होस् विदेशमा जहाँसुकै होस्, क्यान्सर रोग पत्ता लाग्ने भनेकै अहिलेको नेपालको कन्टेक्स्ट उपचारकै क्रममा हो
समग्र कहीँ पनि यो क्यान्सरको बिरामीलाई चाहिँ डायग्नोसिस हुनु साथ रिफर गरिएको छ।
गरेको छ। हो, सबै औँला बराबर छैन, कतिपय ठाउँमा अझै पनि हाम्रो डाक्टर साहबहरू कतिमा बिरामी रिटेन गर्ने एउटा प्रवृत्ति छ,
अनि यहाँहरूबाट फेरि नन क्यान्सर डक्टरहरूलाई पठाउने कतिको चलन छ, स्पेसली सर्जरीमा? म त अङ्को सर्जन भएँ, अब जनरल सर्जनतर्फ जानुहोस् भनेर पठाउने चलन छ कि छैन?
पठाउनुहुन्छ, अभ्यासमा छ।
अभ्यासमा छ?
अब हामीसँग दुईजना सर्जन हुनुहुन्छ, तिनजनै हुनुहुन्छ इनफ्याक्ट, होइन।
म डाक्टर मनोजलाई नै सोध्छु, प्र्याक्टिस छ? जस्तो मानिलिउँ मेडिकल भनौँ अङ्को अर्थो सर्जन क्यान्सरको हुनुहुन्थ्यो र होइन रहेछ भने उहाँले बाहिर ल्याएर आफै गर्ने प्र्याक्टिस छ या तपाईँहरूलाई चाहिँ ल गर्नुहोस् यो मेरो क्षेत्र होइन भन्नुहोस्, त्यस्तो प्र्याक्टिस के छ?
हजुरले यो प्रश्न क्यान्सर रिलेटेडसँग रिलेट गरेर मलाई सोध्दै गर्दा हामी भनेको भरतपुर अस्पतालमा बसेका छौँ र त्यहाँ भरतपुर अस्पतालमा जतिसम्म क्यान्सर सम्बन्धी पेसेन्ट आउँछ हामीले निर्धक्कसँग बिपिकेएमसिएचबाट क्यान्सरमा हामी चाहिँ रिफर गर्छौँ।
यो मल्टी हामी रिफरको कुरा गरिरहेको छौँ होइन। ठिक छ, उता त पठाइ, उताबाट यता आउँछ आउँदैन?
उताबाट पनि एकदम आउँछ। उहाँको समस्या होइन भने उहाँले ढाड खिएको, हड्डी खिएको, मेरुदण्ड खिएको, नसा च्यापेको पेसेन्ट चाहिँ हामीसँग बिपिकेएमसिएचको प्रिस्क्रिप्सन ल्याएर हामीसँग आएका छन्। अरू नआएको त छँदै छैन, मजाले आएको छ। तर त्यहाँ जाने चाहिँ प्रायः जसो पेसेन्टहरू एकदम एग्रेसिभ स्टेजमा कहीँ न कतै क्यान्सर हो कि भनेर थाहा पाइसकेपछि र विभिन्न डल्ला गाँठागुठी लिएर आएको हुनाले उहाँबाट हामीमा आउने फ्लो त कम हुन्छ नि त। तर हामी कमन जेनरल हस्पिटलमा बसेको कारणले हामीसँग भेराइटिज आउँछन्, हामीले धेरै पठाउँछौँ।
डाक्टर सुनिल, यो मेडिकल साइन्समा चिकित्साहरूको विशेषता भनेको आन्तरिक रूपमा जे भयो भने बाहिर चाहिँ यहाँ एकदमै के एक वचन मिल्ने खालको होइन टिम एप्रोच।
कमिलाको लाइन लाए जस्तो यहाँ एकदम त्यस्तो मिल्छ भनिन्छ, त्यो कुरा नै आएन होइन।
होइन, त्यस्तो म त तपाईँलाई थाहा छ, म मेडिकल काउन्सिलमा पनि छु होइन, धेरै कम्प्लेनहरू पनि छन् होइन, समस्याहरू छन्।
त्यही भएर भन्दैछु।
अझ हाम्रो मानसिक रोगको कुरा गर्दाखेरि अलिक फरक भएर आउँछ। किन भन्दाखेरि जस्तै अब हामी आत्मालोचनाको फेजमा छौँ भन्छु म होइन। जुन विगतमा चाहिँ रिफरल सिस्टममा समस्याहरू भए, अब त सुधारिनुपर्छ है, अब चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ है भन्ने खालको सोचको डेभलपमेन्ट भएको। र मानसिक रोगको विशेष कुरा गर्दाखेरि जस्तै कतिपय समयमा चाहिँ तपाईँलाई एकचोटि हामीले शारीरिक रोगहरू देखिएन, एकचोटि मानसिक रोगको डाक्टरसँग सल्लाह लिँदा राम्रो होला भनेर भन्दाखेरि अप्ठ्यारो परिस्थिति आउने, बिरामी र बिरामीका मान्छेहरूले पनि त्यो कुरालाई चाहिँ भनौँ न फरक तरिकाले लिने होइन, हामी कहाँ बौलाएको हो र हामीलाई यसरी पठाएको भन्ने खालको कुरा आउनेदेखि लिएर एक त त्यसै मानसिक रोगको बारेमा जुन भेदभावका कुरा होइन, लुकाएर राख्ने कुरा, लज्जित महसुस गर्ने कुरादेखि लिएर चाहिँ सुरुवातमै शारीरिक रोगलाई महत्त्व दिने, ज्वरो आयो भने सहज मान्ने, भेट्न जाने, माया गर्ने होइन, फलफुल लिएर भेट्ने, सुगर 200 आयो भने मजाले चिया पसलमा बसेर गफ गर्ने होइन, तर आफ्नो छोरा चाहिँ निराश भएर झोक्राएर बसेको होइन, बोल्न कम थालेको, भित्रभित्र चाहिँ आत्महत्याको सोच गरेको कुरालाई चाहिँ त्यति वास्ता नगर्ने, घरबाटै सुरु हुन्छ होइन। हाम्रो समाजमा चाहिँ अझै पनि
हस्पिटलभित्र डिपार्टमेन्ट के छ?
त्यो सुरुवात चाहिँ ग्रासरुट लेभलबाट हुनु पर्यो होइन।
घरबाट पनि छ।
त्यस मानसिक रोगको बारेमा हस्पिटलको कुरा गर्दाखेरि मैले भने जुन पहिलाभन्दा सुधारिँदो क्रममा छ।
मैले अहिले हस्पिटलभित्र सोधिरहेको छु। बेटर छ।
किन भन्दाखेरि अब जस्तै खास गरेर भरतपुर, पोखरा यस्तो सहर बजारको कुरा गर्दाखेरि मानिसमा पहिलाभन्दा चेतनाको लेभल परिवर्तन हुँदै आएको छ। किन धेरैजना बिरामी चाहिँ फुकफाक होइन, लागु भागु भयो, मसाल लाग्यो होइन, नागले सुँघ्यो भन्ने क्रमहरू घुम्दै गर्दा फिर्दै गर्दाखेरि ओहो यो त मानसिक रोगले हुने रहेछ भन्ने मान्छेहरू टाढा बाठा भयो होइन। अनि सोसल जुन हामीले भन्यौँ यो कुरा परिवर्तन गर्नको लागि डाक्टर, म चाहिँ मेरो डाक्टरी डिग्रीले मात्रै नहुने रहेछ होइन। हामी चाहिँ एउटा एक खालको लिडरसिप, एक खालको चाहिँ भनौँ न के भन्छ पुजारीले गर्न पर्ने काम, रिलिजियस लिडर, सोसल लिडरले गर्न पर्ने काम जुन सुरुवात भएको छ शिक्षकले होइन, जान्ने बुझ्ने मान्छेले चाहिँ हो यो चाहिँ यो फुकफाक गर्ने कुरा होइन, यो लागुबागुले होइन, यो चाहिँ तपाईँको छोराले चाहिँ यो गाँजा खाने भएर यस्तो खालको लक्षणहरू देखिएको हो होइन, यो जाँड रक्सीको कुलतले गर्दाखेरि हो, यो खालको मानसिक रोगले गर्दा हुनसक्छ भन्ने चेतना चाहिँ परिवर्तनको क्रममा, विकास हुने क्रममा छ। तर समस्या छन् है, कम्प्लेनहरू नै छन् आधिकारिक होइन, विभिन्न खालका भनौँ न लेख्न पोलिफार्मेसीका कुरा, आफ्नो विधाभन्दा फरक गर्न नहुने कुराहरू छन्, समस्या छन्। तर अर्को एउटा उदाहरण म भन्छु हजुरलाई, जस्तै हामी हालसालै यो कर्णाली प्रदेश घुमेर आउँदै गर्दाखेरि ओहो भरतपुरमा बसेर त यस्तो कुरा गरिन्छ, रिफरलको कुरा होइन, आफ्नो आफ्नो डिपार्टमेन्टको कुरा गरिन्छ, यहाँ चाहिँ कसले सेवा दिन्छ हौ? जुम्लामा, कालीकोट मानमा, दैलेख, बझाङ, जाजरकोटमा त म बस्न
यहाँको जिस्टमा के हो भने परिस्थिति अनुसार र माहौल अनुसार पनि बिरामीलाई ट्रिटमेन्ट गर्नुपर्छ, सुधारित अवस्थामा छ भने यहाँको धन्यवाद छ। म गाइनीतर्फ लाग्छु। डाक्टर वन्दना हुनुहुन्छ। सिनियर र जुनियरको बिचमा स्पेसली सर्जरी विधामा त्यो चेन अफ कमान्ड त मान्न परिहाल्यो।
मान्नु
मेडिकल साइन्समा अलि आर्मी फोर्सभन्दा अलिक स्ट्रङ हुन्छ भन्ने सुनेको थिएँ, त्यस्तो हो?
डेफिनेटली हो।
त्यो अनुभूत भएको भए
अनुभूति हुन्छ। तपाईँको हामीले पढ्ने बेलैदेखि लिएर आएको कुरा हो। सिनियर्सहरू हाम्रो विधा भनेको कस्तो भन्दा नि तपाईँ जति टेक्निकल कुरा हो होइन, टेक्निकल कुरामा चाहिँ जति तपाईँ निखारिनु भयो त्यति तपाईँलाई राम्रो हुँदै जान्छ। त्यो कुरा त सबैले एक्सेप्ट गर्नुपर्ने कुरा हो। हाम्रो सिनियर्सहरू जति हुनुहुन्छ उहाँहरू हामी भर्खरै आएर गरेका जुनियर्सहरूभन्दा उहाँहरू निखारिनु भएको छ। त्यो समयको माग पनि थियो, उहाँहरू निखारिनु पनि भएको छ। तर त्यो हुँदै गर्दाखेरि हामी बडिङ डक्टर्सहरू जो भन्छौँ, हामी जुनियर्सहरू जो भन्छौँ, हामी पनि हामी अब न्यू टेक्नोलोजिजहरू भयो, तपाईँको न्युवर ड्रग्सहरू भयो, जस्तै हाम्रो सिनियर्सहरूले जति ओल्ड प्र्याक्टिस गर्दै आउनु भएको छ, उहाँहरूको गुडविल, उहाँहरूको पहिल्यैदेखि चलिआएको प्र्याक्टिसले गर्दाखेरि उहाँहरूको अझै पनि त्यति नै फ्लो छ पेसेन्टको। तर यति चेतना पेसेन्टलाई हुनु पऱ्यो कि अब आउने पेसेन्टहरूलाई हुनु पऱ्यो कि जुनियर भयो 3-4 वर्ष अगाडि अथवा भर्खरै पास गरेर आयो यो भन्दैमा चाहिँ नलेज केही पनि छैन भन्ने कुरा हुँदैन। हामीहरूले पनि हाम्रो सकेको नलेजहरू, नयाँ नलेजहरू हामीले एप्लाई गरिरहेका छौँ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ। अनि ग्याप चाहिँ डेफिनेटली छ।
तर हाम्रो लेभलमा के हुनुपर्छ, हाम्रो यो फिल्डमा के हुनुपर्छ भन्दाखेरि जुन कुराको अलिकति खड्केको महसुस हामी जुनियर डक्टर्सहरूलाई हुन्छ, सिनियर्सहरूले हामीहरूलाई जति प्रोत्साहन दिनुपर्ने, जति उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ हामीलाई अलिकति कम भइरहेको हो कि भन्ने चाहिँ फिल हामीलाई हुन्छ।
जस्तो डाक्टर अधिकारीले कतिपय कुराहरू एउटा चिकित्सकले ओपिडीमा 50 जना दिनमा बिरामी हेर्न सकेला, प्रोटोकलले होला 35 जना होला, बिहान 10 जना, पछाडि बेलुकासम्म 15 गरेर 20-25 जना भन्ने होला, बाध्यात्मक स्थितिमा 100-150 पनि हेर्नु पर्छ। तर अब यो टिम एप्रोचको कुरा गर्दै गर्दाखेरि अब हामी यसरी नै रिफरको एउटा कुरा आयो, अब हामी अवेरनेसको हिसाबले पनि टिम एप्रोचमा जानु जरुरी हो कि?
अवेरनेस भनेको त झन् एकदमै टिम एप्रोच हो, किनभने अवेरनेस भनेको एजुकेसन हो। मैले सुगरको बिरामीलाई दबाई दिएँ भने एकजनालाई दिन्छु, तर मैले 1000 जनालाई राखेर पनि अवेर गराउनु मिल्छ एकैचोटि। मैले एउटा बिरामीलाई उसको दबाईको बारेमा 10 मिनट बोल्दा जे कुरा बोल्छु र 10 जनालाई हेर्दा 100 मिनट लाग्छ भने मैले त्यो 100 मिनट 1000लाई एकैचोटि सिकाउन सक्छु। अथवा त्यो 10-10 मिनट हामी फरक फरक विधाका मानिसहरूले भनौँ न, महिलाको विषयकोले जस्तो डायबिटिजलाई पक्रियो भने महिलाको डायबिटिजमा कहाँ, म मानसिक डक्टरको चाहिँ डायबिटिजमा कहाँ भनेर एवेर गराउन सक्छौँ। वास्तवमा त डक्टरको तपाईँले मैले बार बार भनेको छु, डक्टरको डेफिनेसन नै हेर्नुहोस्, 5वटा डेफिनेसन मध्ये चौथो अक्सफोर्ड लर्नर डिक्सनरीमा डक्टरको डेफिनेसन टिचर भनेपछि we should teach, we should treat, we should teach. त्यो कन्सेप्टमा चाहिँ ट्रिट गर्ने भन्दा एवेर गराउनेमा चाहिँ जरुरी छ। र अवेरको चाहिँ पाटो छ नि, यसमा पनि फेरि घुमाइफिराई तपाईँ इन्डिभिजुअल पोलिसी भन्दा राज्यकै पोलिसीमा भर पर्छ। जस्तो तपाईँ एउटा ठाउँमा गएर स्वास्थ्य शिविर र शिक्षा दिँदै गर्दा त्यो चिज पनि पर्मिसन लिनु पनि बनाएको राज्यले, यदि नियमले कुरा गर्ने हो भने। तपाईँ एजुकेसन दिन जाने हो, भ्रम छर्न जाने होइन नि त। तपाईँ कुनै चटपटे बेच्न गयो जस्तो गरेर मोटरसाइकल साइकलमा औषधि बोकेर लिएर गएर त्यहाँ बेचेर छोडेर आउने पाउरोटी छोडे जस्तो होइन नि त। तर पनि त्यसमा पनि तपाईँको के भने एथिक्स र नोर्म्सहरू लगाएको छ। अब कसले के प्र्याक्टिस गर्ने भन्ने अघि सुनिलले भन्नुभयो, अब त्यो कर्णालीमा चाहिँ सिटामोल मात्रै नपाइने ठाउँमा पनि तपाईँको सामान्यभन्दा सामान्य ग्राउन्ड सर्भिस दिने एकजना कोही चाहिँ मानिस छ भने उसको रिकग्निसनलाई मान्ने कि अब उसले चाहिँ लामो समय चाहिँ त्यस्तो बिरामीहरूलाई त्यहीँको त्यहीँ अडाइदिएर काट्नु परेन भन्ने। त्यसो भएर यहाँले भने जस्तो अवेरनेसको जरुरीमा चाहिँ राज्यको पोलिसी, लोकल अवस्था, जनताको एजुकेसन र चिकित्सकको भूमिका, यो चारवटालाई मिलायो भने बडो कम्प्याक्टली राम्रो हुन्छ।
मिल्न जरुरी छ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी अन्तिम राउन्डमा भाग 3 मा फेरि बाँकी विषयवस्तुहरू यहाँको ओपिनियन राखौँला। यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरू, हामी स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष कार्यक्रम 2075 को दोस्रो भागको अन्त्यमा छौँ। हामी तेस्रो भागमा डाक्टर साहबहरूको ओपिनियन साथ प्रस्तुत हुनेछौँ। यो साताको लागि हामी यो अङ्कबाट आज्ञा चाहन्छौँ। यहाँको साता सुखद रहोस्। नमस्कार।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।